हेलो एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई सेवा अनि नमस्कार। मेरो पेजमा र मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म छुट्टी छ, त्यही भएर बाहिर निस्केको ओखर टिप्नुको लागि होइन। मेरो जति पनि मलाई माया, लाइक, सेयर, कमेन्ट होइन, जति पनि सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै मदेखि नै धन्यवाद सम्पूर्णलाई। आज चाहिँ म तपाईँहरूलाई ओखर टिपेको दृश्यहरू देखाउँछु है त। हेर्नुहोस् यहाँ, यो सब आल्चा हो, सब आल्चा हो यिनीहरू चाहिँ। बड गुलियो छ। भुइँभरि सबै झऱ्यो। प्रायः जस्तो आल्चाहरू त अब सकिसक्यो। नेपालमा त अहिले यो आल्चाहरू एउटा पनि पाउँदैन, तर यहाँ चाहिँ यो दुई खालको हुँदो रहेछ। अगाडि र अगाडि हुने आल्चा र यो चाहिँ अलिक पछाडि हुन्छ, तर एकदम मिठो हुन्छ यो। आल्चाहरूको बोटै हो सबै, यो खानेकुराको, सबै खानेकुराको बोटहरू हो यो। यो चाहिँ गाउँघरमा घाँस दाउरा गर्दाखेरिको सम्झना आउँछ। काँडाले यसरी हान्छ, त्यही भएर गाह्रो छ ओखर टिप्नु चाहिँ पनि। मेरो साथी कहाँ गुम भयो, गुम भयो घिसिङ। यहाँ चाहिँ एकदमै गाह्रो छ। यहाँ पनि छ। यहाँ चाहिँ तल्लो बोट भन्दा यहाँ चाहिँ अलिक धेरै छ है। फाइनल्ली चाहिँ हामीहरू यहाँ ओखर धेरै धेरै छैन, अलिअलि छ।
हावाले झार्ला जस्तो भयो मान्छेले।
साथी यहाँनिर चढ्दैछ। सो ओखर चाहिँ एकदम यो ठाउँमा पाउँछ होइन। यहाँको जमिन नै एकदम राम्रो हो क्या, माटै राम्रो हो। जे चिज हाले पनि एकदम राम्रो हुन्छ क्या यहाँ चाहिँ। एकदम छिटो होइन, छिटो हुर्किन्छ पनि र छिटो बिरुवाहरू पनि एकदम राम्रो हुन्छ क्या। र साथी चढ्दैछ, जोगेर है जोगेर साथी चढ्दैछ। एकछिन झारेपछि देखाउँछौँ है। साथी चाहिँ त्यहाँ चढेको छ। यस्तो काँडै काँडा छ यहाँ चाहिँ। यो एक हाँगामा चाहिँ फुटिसकेको छ ओखरहरू।
अलिअलि काटेर टस्सै
त्यही त अलिअलि काँडा टपमा छ।
मैले खाएर चेक गरेको
बिस्तारै होसियार गर है, फेरि थापाथुपर होला नि फेरि तल। ऊ ऊ ऊ ऊ ऊ भन्दै थिएँ नि, तिमीले भन्दै थिएँ नि म होइन, बिस्तारै गर भनेर। चोट लाग्यो?
छैन मासले काँडाले ढाड घोचेर बर्ने।
झन् होसियार गर है भन्दै थिएँ। प प प
मासला कम साह्रो पत्थर हो ढाड त।
प प प काँडा छ, प अर्को पनि छ।
केटा हो फाइनली मैले
प प प प प यो ढाडै भरि काँडा लागेछ।
बोक्सी काँडाले सकाइसकेको छ।
भासेछ नि त अलिकति त, केटोको धसिएको त छैन,
के हो धस्यो रगत आयो क्या हो?
कोर्यो नि झन् जोगेर गर्ने भन्छु।
रगत फुट्यो।
छैन हौ, कहाँ रगत त छ र। केटो ड्याम्मै झऱ्यो, पाटै भाँच्यो,
अर्को समातेको अर्को नि भाँचेको या दुइटै भाँच्यो।
दुइटै भाँचेछ केटो। जस
गाउँघरको केटो भएर अलिकति
गाउँघर केटो ठिटो हो नि त, यौन केटो हो। यस्तो त भइरहेको छ नि। तिमीले म चिन्ता नगर न, ओखर र बाख्राको दुध होइन, काजु बदाम मिसाएर खुवाउँछु नि म तिमीलाई।
फाइनली केटा हो
टनक्कै फाइनली भाँच्यो नि हौ, खतरा भाँच्यो नि हौ, पुरै
खतरा भाँच्यो, दुइटै भाँच्यो। अर्को पनि छ अझ माथि दुइटा ओखर।
माथि छ।
पहिला यो भाँच्यो, दोस्रो यो समातेको यो भाँच्यो।
त्यसो भयो। त्यो भाँच्यो त्यही त। यिनीहरू फेरि हामीहरू अर्को बोटमा आइसकेको छौँ। यहाँ चाहिँ ओखर अलिक धेरै देखियो, त्यही भएर हामीले टिप्दैछौँ साथी र म। साथी फेरि माथि नै चढेको छ। अहिले चाहिँ झर्दैन होला, बिस्तारै झर्नु है, बिस्तारै झार्नु। फाइनली हामी चाहिँ एकदम ठुलो बोटमा आएको छौँ।
यहाँ चाहिँ धेरै नै धेरै छ। हाम्रो झोला पनि भरिसकेको छ। हेर्दै जानु होला। बल्ल बल्ल सकाइयो। यो बोर्डमा थियो, एकदम बाटो नै उयो छ। अब चाहिँ हामीले पारीहरू पारियो। अब चाहिँ यस्तो बाटोमा थियो, त्यही भएर। ओ my God, साथी चाहिँ अगाडि गइसकेको छ। सो अब चाहिँ रात पनि पऱ्यो। तपाईँहरूले भिडियोहरू। अब चाहिँ हामीहरू बाटो पनि निस्क्यो। आजको लागि चाहिँ यति नै। अर्को भ्लगमा भेटौँला। Love you all, my friend.